हेलो, सम्पूर्णमा स्वागत छ तपाईहरुलाई देश तथा विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सुन्दर बिहानमा सम्झन चाहन्छु तपाईहरुलाई। अहिले यहाँ नेपालमा चाहिँ बिहानको समय भएको छ र बाहिर पानी परिरहेको छ। एकदम लकडाउनको समय, कामहरू केही पनि छैन मेरो चाहिँ विशेष गरेर। तपाईहरु चाहिँ सायद काम गरिरहनु भएको छ होला। अनि म तपाईहरुलाई यहाँ यो काठमाडौँको बौद्धमा अहिले बाहिर कस्तो राम्रो पानी परिरहेछ त्यो देखाउन चाहन्छु है तपाईहरुलाई। विशेष गरेर टाइम पास होइन, अब यो सिरियसली त होइन, टाइम पास हो। तपाईहरुले हेर्नु ल, इन्जोय गर्नुहोस् है। रुमबाट अलिक हल्लिन्छ, तपाईहरुले माइन्ड नगर्नु होला है। क्यामेरा यहाँबाट म बाहिर जान्छु। यहाँ भान्जा र भतिज केटा के गर्दैछ पहिला हेरौँ है, उठेको छ कि छैन होइन। अहिले कति बज्यो? अहिले 10 बजेर 11 मिनट भएको छ। केटाहरू उठै उठेन, देखाउँछु म। यहाँ चाहिँ यस्तो छ अवस्था होइन, सिरानी यहाँ लडिरहेको छ होइन, यता पनि रहेछ सिरानी त। यस्तै छ अब केटाहरू होइन, यस्तै हो लकडाउनको समयमा। भान्जा र भतिज केटा यहाँ सुतिरहेको छ। भान्जा त पुरै निदाएको छ क्या है, हो रहेछ नि हौ। भान्जा चाहिँ अहिले उठ्ने अवस्था छैन रहेछ। भतिज केटा चाहिँ मोबाइल लगभग रातभरि नै होला खेलाएको। भान्जाले चाहिँ यहाँ यसरी ल्यापटप हेरेर भर्खर निदाएको छ के फोनहरू यतैतिर छ कि, यस्तो अवस्था छ। यहाँ अब इन्डोर प्लान्टहरू छ होइन, अक्सिजन दिन्छ भनेर राखेको, खोइ खासै थाहा छैन। अनि यता किचनमा चाहिँ खानाहरू पाक्दैछ, 10 बजिसकेको छ। खाना पकाउँदैछिन् मेरो श्रीमतीज्यूले होइन। के हो यो आज? साग र सुँगुरको मासु रहेछ होइन, एकदम पकाइरहनु भएको छ। म बाहिरको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु है। अब खोलिन यहाँ सिरानी निकाल त त्यहाँ। यहाँ यस्तो छ, मनी प्लान्ट छ यहाँ। मनी प्लान्ट चाहिँ यसरी राखेको छु मैले, राम्रो लाग्छ। बाहिर जान्छौँ हामी। बाहिरको दृश्य भन्नु पर्दाखेरि एकदम सुन्दर रहेको छ। यसरी यहाँ फुलहरू छ। यो इन्द्रकमल फुल फुल्न लागेको छ, कोपिला लागिसकेको छ। र यसरी इन्डोर प्लान्टहरूलाई मैले गरेको छु। म चाहिँ फुलमा एकदम इन्ट्रेस्ट भएको कारणले यो यसरी रोपेको छु। विभिन्न प्रजातिका फुलहरू छन् यहाँनिर इन्डोर प्लान्टहरू। अनि यहाँ पनि ठुलो भइसकेको छ। त्यसै गरी यो चाहिँ एकदम मन परेको फुल है मलाई। यो चाहिँ हाम्रो आलोक सरकोबाट ल्याएको हो, सङ्गीतकार आलोक सर, आलोक श्रीबाट। उहाँको ललितपुर स्थित उहाँको निवासबाट मैले एउटा उहाँको त्यहाँको दाइलाई मागेर ल्याएको हो। उहाँलाई पनि थाहा छैन, उहाँले किनेर ल्याउनु भएको भन्नुहुँदै थियो। ठिक छ, जस मैले मागेरै ल्याएको हो, यसमा केही आपत्ति छैन मलाई। र हेर्न सक्नुहुन्छ यो बाहिरको दृश्य हाम्रो यो बौद्धको लाखेपोखरी हाइटबाट तपाईँहरूलाई देखाउन चाहेँ मैले। पानी भर्खर रह्यो, अघि चाहिँ पानी एकदम परिरहेको थियो, अहिले निकै खुल्ला भइसकेको रहेछ। लाखेपोखरी ग्राउन्ड, यो लाखेपोखरी पार्क हो। अनि यसरी काठमाडौँको आजको मौसम चाहिँ यस्तो छ। आज कति गते रहेछ? आज तपाईँको आज कति हो?
म फोन खोलेर हेर्छु होइन। नेपाली क्यालेन्डर 6 गते जेठ 20 मे महिनाको 20 तारिक रहेछ। माथिबाट अलिक राम्रो देख्छ क्या, माथिबाट म देखाउँछु। यस्तो छ है, सबैजना छत छतमा हुनुहुन्छ। बाहिर निस्किने अनुमति 10 बजीदेखि चाहिँ बन्द हुन्छ हाम्रो यहाँ अहिले बजार चाहिँ। त्यसकारण यसरी छत छतमा बसेर कुरा गरिरहनु भएको छ। अनि यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, लुङदरहरू गाडिएका छन्। यहाँ धेरै जस्तो शेर्पा तामाङ जातिहरूको बसोबास रहेको जस्तो लाग्छ मलाई यो लुङदरहरू देख्दाखेरि। अनि यसरी हाम्रो देश विभिन्न जाति धर्म भाषा भएको देश भनेर हामीलाई थाहा छ। सो अघि माथि म सब्जी किन्न जाँदाखेरि त झन् वल्लो घर पल्लो घरबाट पुरै वल्लो घरबाट पल्लो घरको दिदीहरूसँग कुरा गरिरहनु भएको थियो। त्यो यो के जमाना आयो जस्तो लाग्यो मलाई होइन। वल्लो घरको छतबाट पल्लो घरमा हेरेर कुरा गरिरहनु भएको थियो। अनि तर मलाई चाहिँ खुसी लाग्छ, किनभने सधैँ काम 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 भनेको थियो, रेस्ट पनि भयो जस्तो लाग्छ। तर जस पोहोर पनि हुनु र अहिले पनि हुनु चाहिँ धेरै दुःखकै कुरा हो होइन। अलिकति आर्थिक कुराहरूमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ जस्तो लाग्न थालेको छ। जस केही छैन होइन, हामी सन्तोक गर्नुपर्छ, हामी खुसी हुनुपर्छ हरेक समयलाई, परिस्थितिलाई। र फेरि यो देखाउन चाहेँ मैले यतापट्टि, यो चाहिँ चाबेल हो, चाबेल हो यो। म जुम गर्छु, ब्लर हुन्छ कि क्या, अलिकति यति मात्रै जुम गरेँ मैले। चाबेल हो यता, बौद्ध चाहिँ यता पर्छ, बौद्ध स्तूपा चाहिँ यता पर्छ, यो घरले छेलेको छ। अनि त्यो डाँडा पनि छ, अलिकति हाइट ठाउँ छ त्यहाँ। चाबेल यता हो, अनि यता ज्ञानेश्वर यता पर्छ। यहाँ धरहरा पनि देखिरहेछ, तर यो क्यामेराले चाहिँ अलिकति देखेको छैन होला है, क्यामेराले चाहिँ यहाँ देखेको छैन। हुन्छ, यस्तै छ मौसम आज काठमाडौँको बिहानको 10 बजेको मौसम यस्तो छ। टाइम पास छैन, भित्र कति बस्नु भनेर तपाईँहरूलाई पनि यसो देखाउन चाहेँ मैले। हेर्दै हुनुहुन्छ भने फ्रेस हुनुहोस्, तपाईँ रुमभित्र हुनुहुन्छ भने। अनि यो समयमा म बाल्यकालको भन्दा नि यङ अवस्थाको सम्झना गर्छु। मेरो भुटानको साथीहरूलाई सम्झन चाहेँ मैले, विशेष गरेर राजेन गुरुङलाई अस्ति फोन गर्नुभएको थियो। भुटानमा भए चाहिँ मजा आउँथ्यो यतिखेर, लकडाउनको याद हुन्थेन गाउँमा बस्तीमा होइन। अनि भेडा काट्यो खायो, असला माछा मार्यो खायो है। सो यो घर आमामो कहाँबाट आयो यो चराहरू? यो भँगेरा जस्तो छ यो चराहरू, कति धेरै चरा आएर बसेको छ बाफ्रे। सागबारीमा किरा खान आएको हुनसक्छ यो चराहरू चाहिँ। यता तल चाहिँ सागहरू रोप्ने जग्गा दिनुभएको छ हामीलाई, साग हामीले रोपेका छौँ, मकै पनि छ केही, यता पनि छ हाम्रो साग र मकैहरू, बोडीहरू चाहिँ छ। अलिकति जुम गर्छु म, अलिक हाइटमै छ यो त घर त। यो हाम्रो सागबारी अनि बोडी फर्सीहरूको बारी हो यो। जस अर्ग्यानिक खानेकुरा सब्जीहरू चाहिँ खान पाइएको छ, खुसी लाग्छ। तर कतिपय काठमाडौँमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यस्तो मौका पाउनु भएको छैन, जो यसरी अर्ग्यानिक खानेकुराहरू पाइँदैन, खालि किनेको भरमा एकदम महँगो छ फेरि अहिले त। सो मैले देखाइसकेको छु तपाईँहरूलाई दृश्यहरू होइन। अब म यो दृश्यहरूको साथमा तपाईँहरूबाट बिदा हुन्छु है त। फेरि हाम्रो भोलि चाहिँ यो मौसम एकदम चिसो चाहिँ एक दुई दिन भइसक्यो, भोलि चाहिँ हामी पोर्क मोमो खानेछौँ भन्ने छ। अब हामी पोर्क मोमो च्यालेन्जै हुन्छ होला सायद, त्यो लिएर हामी फेरि पनि म तपाईँहरूसँग चाहिँ उपस्थित हुनेछु। हुन्छ, बाई बाई।